दर्शक महानुभाव, आज म एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेको छु। लाग्छ पक्कै पनि यहाँहरूलाई पनि यो विषय महत्त्वपूर्ण नै लाग्नेछ र लाभदायक पनि हुनेछ। त्यस्ता चर्चाहरू, मान्छेका त्यस्ता भावनाहरू अथवा त्यस्ता एउटा कन्सेप्टहरू हामीले पाउने गर्छौँ, बुझ्ने गर्छौँ। त्यो के भन्नु होला भनेदेखि चाहिँ स्पिरिचुअल हिलिङ। अनि यो स्पिरिचुअल हिलिङ भनेको अथवा आध्यात्मिक उपचार भनेको के हो भन्ने मान्छेमा खुल्दुली हुन्छ के, एउटा भनौँ न जिज्ञासा हुन्छ, ओहो यो के होला भन्ने हुनसक्छ। भलै त्यो मान्छेले विभिन्न अवस्थामा त्यस अन्तर्गतका उपचारका विधिहरू अपनाउँदै पनि आइरहेको हुन्छ नै, तर पनि यो समय अनुसार अनि भलै हामीले आफूले अपनाउँदाखेरि ती कुराहरूलाई सामान्य मान्ने गरेको भए पनि अहिले विश्वव्यापी रूपमा त्यो कुरालाई कसरी मान्छेहरूले ग्रहण गरिरहेका रहेछन् अथवा हामीले हाम्रो घरको चाहिँ विषय कमजोर आँके पनि, हाम्रो आफ्नो विज्ञानलाई सामान्य ठाने पनि त्यसलाई विश्वव्यापी रूपमा अन्य ठाउँका व्यक्तिहरूले पनि अथवा यो अहिले मोडर्न साइन्सको जमानामा पनि त्यसलाई कसरी मान्छेहरूले बुझ्ने गरेका रहेछन्, अपनाउने गरेका रहेछन् भन्ने पनि लाग्छ। अनि त्यो अथवा बुझिन्छ। त्यो कुराहरू हेर्दा, सुन्दा, पढ्दा मान्छेलाई ओहो यस्तो पनि हुन्छ र भन्ने पनि लाग्दो हो। अनि मैले यस्तै विषयमा केही कुराहरूलाई यहाँहरूसँग बसेर एउटा चिन्तन चाहिँ मनन अथवा मन्थन गर्न खोजिरहेको छु। सामान्य बुझाइमा चाहिँ अध्यात्म अथवा स्पिरिचुअल भन्नाले अलि विशेष खालको चेतना है। अनि भनौँ न यो जीवनको बारेमा अलिक गहिरो अर्थ र जस्तो हामीले देखिने चाहिँ भौतिक पदार्थभन्दा अथवा भौतिक भन्दा परको अनुभूति है, अलिकति बुझ्नु होला, यो कुरा चाहिँ बुझ्न जरुरी छ। भौतिक हाम्रो शरीर छ, भौतिक शरीरले चाहिँ अनुभव गर्ने भन्दा पनि अलि परको अनुभूतिसँग सम्बन्धित कुरा हो यो चाहिँ। सरल भाषामा भन्नुपर्दा शरीरभन्दा बढी मन, आत्मा र चेतनासँग जोडिएको अनुभूतिलाई अध्यात्म भनेर भन्न सकिन्छ। मैले यो सामान्य बुझाइको कुरा गर्दैछु है, फेरि त्यसमा फेरि आत्मिक चाहिँ अनुभूति गरेका अथवा अलिकति ब्रह्मज्ञान गरेका, आत्मज्ञान गरेका महानुभावहरूलाई यो अलि हल्का पनि महसुस हुन सक्छ। मैले यो त्यही भएर अघि नै सुरुमै भन्दैछु, सामान्य बुझाइमा शरीरभन्दा अलिकति परको अनुभूति गर्ने अथवा मनसँग सम्बन्धित रहेर, आत्मासँग सम्बन्धित रहेर अथवा त्यस्तो खालको विशेष चेतनासँग सम्बन्धित रहेर ती चाहिँ सेन्सहरूसँग जोडिएर जुन प्रकारको अनुभूति हामीले गर्छौँ त्यो चाहिँ अध्यात्म चेतना हो अथवा अध्यात्म अनुभूति हो। यो संसारमा म कहाँबाट आएँ, किन आएँ, के को लागि आएँ जस्ता जिज्ञासाहरूको समाधान अथवा जीवनको उद्देश्य एवं सत्य खोज्ने प्रक्रिया अध्यात्म हो। अलि विषय यहाँहरूलाई अलिकति कन्फ्युज जस्तो पनि हुनसक्छ सामान्य व्यक्तिहरूलाई है। अलि म अगाडि पनि भनिसकेको छु, अलिकति यस्ता कुराहरू अध्ययन गरिसकेको व्यक्तिलाई त फेरि सामान्य हुँदैन, त्यो स्वाभाविक पनि हुन्छ, त्यो एउटा आफ्नो अध्ययन गरिसकेको विषय हुनाले अलिक विशेष पनि हुन्छ। तर भर्खर भर्खर यस्तो कुराहरू सुन्दै गरेका व्यक्तिहरूलाई अलिकति के भनेको होला, शरीरभन्दा पर भनेको छ, के भन्न खोजेको होला, मन भनेको छ, आत्मा भनेको छ, चेतना भनेको छ, के भन्न खोजेको होला, अनुभूति भनेको छ, के भन्न खोजेको होला, अनि अध्यात्म भनेको छ, के भनेको होला, अध्यात्म है भन्ने पनि लाग्छ। अनि यो त्यसैलाई फेरि स्पिरिचुअल हिलिङ भनेको अथवा आध्यात्मिक उपचार भनेर पनि फेरि जोडेको छ, हैन, के होला भन्ने हुन्छ। मैले अघि नै पनि एउटा कुरा सङ्केत गरेको छु, कतिपय कुराहरू हामीले जीवन व्यवहारमा चाहिँ अपनाइरहेका कुराहरू पनि हुन सक्छन्, तर त्यही कुरो फेरि अहिले मोडर्न साइन्सले कतैबाट ल्याइदियो अथवा अहिलेको जमानाले, अहिलेको समयले त्यो कुरालाई फेरि अर्को शब्दमा अर्को भावबाट प्रस्तुत गरिदियो भनेदेखि हामीलाई त्यो एहे यो त हाम्रै चिज हो नि भन्ने पनि लाग्ने, तर त्योभन्दा अगाडि चाहिँ सामान्य लागेको, गौण लागेको विषय पनि अनि अर्को कसैले भनिदियो भनेदेखि त्यसलाई फेरि त्यसको महत्त्व बढ्ने, अनि ए यो त महत्त्वपूर्ण चिज रहेछ चाहिँ भनेर हामीले फेरि त्यतातिर ए अँ त नि भन्ने गर्न पनि सक्छौँ, त्यस्तो पनि हुन जान सक्छ है। र सामान्यतया मानव जीवन विभिन्न खालका तनाव, रोग, समस्या आदिका कारण अशान्त रहन्छ। यो मान्छेहरूको जीवनको एउटा स्थिति है, भलै जोसुकै किन नहोस्, मान्छेको जीवन चाहिँ अथवा मान्छेको जीवनमा विभिन्न खालका तनावहरू आइ नै रहेका हुन्छन्। चाहे त्यो ग्रासरुटको व्यक्ति किन नहोस्, चाहे त्यो धेरै सम्भ्रान्त व्यक्ति किन नहोस्, विद्वान मान्छे किन नहोस्, हैन, आदि जो सुकै भए पनि एउटा न एउटा तनाव चाहिँ आउँछ नै, भइरहेको हुन्छ, हैन। अनि यसै गरी रोगको कुरा पनि छ, हैन, कोही कोही होलान् है, हजारौँमा एक दुईजना व्यक्ति निरोगी होलान्, नभएदेखि कसै न कसैलाई कुनै न कुनै शारीरिक समस्या, त्यसपछि गएर यो स्वास्थ्य समस्यासँग रिलेटेड भएर आउने, शरीरसँग सम्बन्धित मात्रै नभएर मैले जुन आध्यात्मिक भनिरहेको छु, मनसँग रिलेटेड भएर आउने चाहिँ समस्या पनि हुन्छ। शारीरिक रोगी, मानसिक रोगी भनेर भनिन्छ नि, हो, त्यसो ती खालका स्वास्थ्य समस्याहरू अनि लगायत अन्य व्यवहारिक समस्याहरू, कठिनाइहरू, हैन, आदिका कारण मान्छे चाहिँ अलि अशान्त रहिरहेको हुन्छ। एकदम भनौँ न पूर्ण रूपमा ह्याप्पिनेस व्यक्तिमा कमै व्यक्तिमा हुन्छ। र यस्ता खालका अशान्तपूर्ण अवस्थाको कारक तत्त्व भनेको अज्ञान हो भनेको छ है। यो अध्यात्म विज्ञानले अज्ञानको कारण मान्छे अशान्त हुन्छ भन्ने कुरा छ। र अज्ञान अथवा अशान्तिको समाधान अथवा उपचार भनेको शान्ति प्राप्ति गर्नु हो र त्यो शान्ति अध्यात्म ज्ञानबाट मात्रै पाइन्छ। अध्यात्मको क्षेत्र चाहिँ विशाल छ। मैले अहिलेलाई यो प्रसङ्गमा यहाँहरूलाई यति भने, यहाँहरूलाई यो चाहिँ कुरा ओहो राम्रो कुरा आयो क्यारे जस्तो लाग्यो भनेदेखि यहाँहरूले सेयर पनि गर्नुहोला, अनि त्यसपछि आफ्नो प्रतिक्रिया राख्नुहोला है, आफ्नो जिज्ञासा राख्नुहोला। मैले यो आध्यात्मिक उपचार शीर्षकको सामग्री क्रमशः थप्दै जानेछु, ल्याउँदै जानेछु, आफ्ना अनुभवहरू यहाँहरूलाई बताउँदै जानेछु। यो अध्यात्म उपचार अन्तर्गत मात्रै रोगको उपचार मात्रै होइन, रोगको उपचार पनि हो र साथसाथमा विभिन्न व्यवहारिक कठिनाइहरू, मान्छेका जीवनमा आउने विभिन्न समस्याहरू, अज्ञानता यही प्रसङ्ग आइहाल्यो, अज्ञानको चाहिँ जुन एउटा अन्धकार छ, ती सबै कुराहरूलाई क्रमशः मन्थन गर्दै जाने, चर्चा गर्दै जाने, त्यसको यहाँहरूको चाहिँ त्यससँग सम्बन्धित भएर आउने जिज्ञासाहरूको समाधान गर्दै जाने चाहिँ मैले कोसिस गर्नेछु। त्यस हुनाले कृपया भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। मेरो चाहिँ यो भिडियोको युट्युबमा अपलोड भएको यो भिडियोको डिस्क्रिप्सनमा मेरो अन्य सामाजिक सञ्जालका लिङ्कहरू पनि छन्। त्यो लिङ्कहरूलाई पनि यहाँहरूले फलो गर्नुभयो भनेदेखि अनि मैले बेला बेलामा चाहिँ यसरी राख्ने विशेष विशेष खालका चाहिँ सामग्रीहरू कहिले कुनमा चाहिँ आइरहेको हुन्छ, कहिले कुनमा आइरहेको हुन्छ। त्यस हुनाले एउटा मात्रैलाई फलो गर्दाखेरि कुनै छुट्यो भनेदेखि छुट्न सक्छ, अनि त्यसपछि त्यो छुटेको सामग्री अर्कोमा हेर्न पनि पाइन्छ, त्यो पनि गर्नुहोला। अहिले भने मैले किनभने यो सामग्री धेरै लामो नगराउँ, छोटो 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 ठिक्क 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 गर्दै, ताकि यहाँहरूलाई अलिक व्यस्त समयमा पनि यति त हेरिहालौँ न भनेर चाहिँ हेर्न भ्याउने खालले मैले क्रमशः चाहिँ यो प्रसङ्गमा पनि मैले सामग्री अथवा आफ्ना कुराहरू राख्दै आउनेछु। भिडियो क्रमशः आउनेछ। त्यस हुनाले मैले अहिलेलाई चाहिँ यो प्रसङ्गलाई यहाँसम्म पुर्याएर मैले रोकेको छु। फेरि मैले नेक्स्ट एपिसोडमा क्रमशः अगाडि बढ्नेछु। हस्, यहाँहरूको जय होस्।